कैलालीको सेती प्रादेशिक अस्पतालको प्रश्नपत्र परीक्षा अगाडि नै बाहिरिएको पाइएको छ। सेती प्रादेशिक अस्पतालले लिएको स्टाफ नर्स र अनमीको प्रश्नपत्र परीक्षा अगाडि नै बाहिरिएको खुलेको छ। सेती प्रादेशिक अस्पतालले चैत 7 गते शनिबार सञ्चालन गरेको स्टाफ नर्स र अनमीको परीक्षा पत्र परीक्षा अगाडि नै सार्वजनिक भएको बताइएको छ। शनिबार बिहान 9 बजेबाट स्टाफ नर्स र दिउँसो 3 बजेबाट अनमीको परीक्षा सञ्चालन गरिएको थियो, तर अस्पतालको प्रश्नपत्रहरू टिक मार्क सहित पहिले बाहिरिएको बताइएको छ। स्रोतले भनेको छ, अनमी 18 सिटका लागि परीक्षा गरिएको हो। 7 गते दिउँसो 3 बजेदेखि परीक्षा थियो, तर 3 बजे अगाडि नै प्रश्नपत्र बाहिरिएको छ। परीक्षा सञ्चालन समितिका संयोजक समेत रहेका सेती प्रदेशका मेसु डाक्टर हेमराज पाण्डेको फोन बन्द रहेको छ। आफू बिरामी भएको भन्दै उनले आइतबार फोन मार्फत डाक्टर खगेन्द्र भट्टलाई निमित्त दिएका छन्। निमित्त मेसु डाक्टर भट्टले परीक्षाको विषयमा कुनै जानकारी नभएको बताए। परीक्षा सञ्चालन समितिको सदस्य समेत रहेका सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयका कानून अधिकृत दानबहादुर सुनारले परीक्षा पूर्ण रूपमा निष्पक्ष रूपमा सञ्चालन गरिएको दावी गरेका छन्। उनले भने, परीक्षा पूर्ण रूपमा फेर भएको छ, लोकसेवाको परीक्षा भन्दा कम छैन। प्रश्नपत्र बाहिरिएको हो भन्ने निराधार कुरा हो। कसैको स्वार्थ पूरा नभएर भनेको होला, कसैले गलत मनसायले हल्ला फैलाएको होला। सेती अस्पतालमा 21 जना नयाँ स्टाफ नर्स भर्नाका लागि परीक्षा लिएको थियो। परीक्षामा सहभागी भएका 39 जना उत्तीर्ण भएका छन्। चैत 12 गते बिहानदेखि अन्तर्वार्ताको समय तोकिएको छ। अस्पतालले 18 सिट अनमीका लागि परीक्षा सञ्चालन गरेको थियो। अनमीतर्फ 28 जना लिखित परीक्षामा उत्तीर्ण भएका छन्। उनीहरूको चैत 18 गते बिहान 10 बजेदेखि अन्तर्वार्ता रहेको छ।